काली, जय महाकाली, जय वीरभद्र महाकाली आमा, जय कुलदेवता राष्ट्रदेवता पशुपतिनाथ गोरखनाथ आदेश। आज फेरि म हजुर मार्फत फेसबुक सञ्जाल मार्फत, टिकटक सञ्जाल मार्फत फेरि आइपुगेँ एउटा सानो जानकारी है। हजुरहरूले साह्रै रुचाइदिनु भएको छ मेरो बाणी, त्यसमा धेरै धेरै म एकदम गर्व छु, एकदम आनन्दित छु, खुसी छु। र मेरो खुसी सँगसँगै हजुरलाई पनि परमात्माले सदैव खुसी राखुन्, सन्तानलाई सधैँ प्रगति उन्नतितिर लगुन् हजुरहरूको है। आज म एउटा सानो खुसीको कुरा हजुर मार्फत लिन आउँदैछु है। मैले बोलेको कुरामा चाहिँ कुनै त्रुटि भए, कुनै बोल्दै जाँदाखेरि कुनै काहीँ केही नराम्रो शब्दहरू केही टुटफुट भयो शब्दहरूमा है, केही टुटफुट भयो भने चाहिँ क्षमा है त, क्षमा चाहन्छु। किनकि हामी त मनुष्य हो, बोल्न जान्ला नजान्ला, तर मेरो आमाले दिएको बाणी, मेरो आमाले सिकाइदिनु भएको बोली चाहिँ हजुरहरू मार्फत म पुऱ्याउँदैछु है। अब आएको वैशाख, के अरे यो वैशाख सकाएर जेठको 10 गते बिहिबारको दिन चण्डी पूर्णिमा पर्दैछन् है। चण्डी पूर्णिमा भनेको देवीमा कुलदेवीको दिन, असाध्यै तेज दिन, मा भद्रकाली, 10 महाविद्याको देवी महाकाली भद्रकालीको दिन हो त्यस दिन भनेको। किन उहाँ भनेको फेरि सबैको कुलदेवी हुन्, बाहिरी रूपमा पनि बस्नु भएको छ नि, भित्री रूपमा पनि उहाँ नै बस्नु भएको छन् कुलदेवी भएर। त्यस दिन चाहिँ हजुरहरूले केही नछुटोस्, हजुरको श्रद्धा भक्ति भाव नछुटोस् है। आजसम्म कसैले गर्न जानेको पनि थिएन होला, कुलदेवतालाई चिनेको पनि थिएन होला नि त हो। त्यही भएर कतिले चिनेको नि हुँदैन, हाम्रो पुर्खाले के गर्यो के गर्यो भन्छन्, कसैको वीर मान्या हुन्छन्, कसैको वायु मान्या हुनिदिन्छन्, आफ्नो कुलको देवी चाहिँ छुटेको हुन्छन्। र यस दिनको दिनमा चाहिँ हजुरहरूले 4-5 महिना अगाडिदेखि मलाई टिकटकमा माता कुलको पूजा कसरी गर्ने, कुलको व्रत कसरी बस्ने भन्नेहरूलाई पनि, व्रत बस्नलाई पनि इच्छुक गर्ने भक्तजनहरूलाई पनि त्यस दिनमा व्रत बस्दिनु होला। शुक्र अस्त बृहस्पति अस्त भनेर हुँदैन। आफ्नो कुलदेवी भनेको सदैव आफ्नो हक लाग्ने देवी हुन् है, हाम्रै देवी हुन्। कुलदेवी भनेको आफ्नै वंश हुन् है त। त्यही भएर कोही कोहीले के गर्छ भने आफ्नो कुलदेवीहरू, कुलदेवी देवतामा आफ्नो वंशको मालिकहरू पनि राखेका हुन्छन्। कोही कोहीले आफ्नो वंशको मालिकलाई नै कुल मान्छन्, वायुलाई। त्यो चाहिँ पुर्खाले गरिआएको चलनहरू थियो। त्यसपछि उहाँहरूले आफ्नो कुलसँग आफ्नो वंशको मालिकहरूसँग राखेको देवीलाई चाहिँ कुलदेवी भन्छन्। त्यसमा चाहिँ को बस्नु भएको छ भन्दा वीरभद्र महाकाली, 10 महाविद्याकी देवी महाकाली आमा बस्नु भएको छन् पशुपतिनाथ बाबासँग। त्यस दिनमा चाहिँ हजुरहरूले एकदम के गर्नु पर्यो भन्दाखेरि हजुरहरूको गुरुवर्ग मान्यजनहरूसँग सोधेर, गुरुवर्ग माता पिताहरूसँग मान्यहरूसँग सोधेर त्यस दिनमा हाम्रो कुलदेवता कुन रहेछ पत्ता लगाउनु पहिला सर्वप्रथम त। पत्ता लाग्छ भने झनै राम्रो भयो, त्यस दिनमा भाग दिनु। पत्ता लाग्छ छैन भने अब खोजी नीति गर्नु होला है त। बिहिबारै हो कुलदेवताको व्रत भनेको, बिहिबारको दिन गुरुबारको दिन पर्न आएको छ, हेर्नु असाध्यै इच्छा आकाङ्क्षा पुरा हुन्छ। व्रत बस्नेहरूले गुरुवर्गहरूलाई, मातापिता आफूले मान्यजनहरूलाई सोधेर मात्रै व्रत बस्दिनु होला है। नजाने कुरा हजुरले नगरिदिनु, फेरि गाह्रो होला, गाह्रो त दुःख त दिँदैनन्, तर पनि मुखमा राख्ने भात नाकमा राख्दाखेरि असजिलो हुन्छ। सोधिकन गर्नु, यहाँ सकिन्छ यहाँ आउनु म भनिदिउँला। अब टाढा टाढा भक्तहरू त आउन मिल्दैन, सकिँदैन, गाह्रो हुन्छ। अब उहाँहरूको लागि चाहिँ आफ्नो गुरुवर्ग मानेका गुरुहरू, मानेका मातापिताहरूलाई, मान्यजनहरूलाई सोधेर कसरी कुन देवता हो हाम्रो, कहाँ हो कुलदेवता, अब खोजीनीति गर्नु है त। खोजीनीति गरेर कुलदेवता मान्नु त्यस दिनमा है। र व्रत बस्न नसक्नेहरूले त्यस दिन एक दिन मात्रै भए पनि हजुरहरूले व्रत बसेर, व्रत भनेर परेन, चोखो खाएर, चोखो बसेर बेलुकी एक छाक मात्रै खाएर सादा खाना बेलुकी व्रतको लागि हजुरहरूलाई मैले भन्नु परेन खानपिनको लागि। र दिनभर बसेर बिहानी पख चाहिँ एउटा नित्य पूजा कर्म गर्नु अगाडि आफ्नो पितरलाई धुप बालिसकेपछि आफ्नो कुलदेवीलाई एउटा दियो मात्र भए पनि बालिदिनु होला है त। त्यस दिनमा लुकेर भने मतलब नदेख्ने गरी खुल्ला रूपमा होइन, छेक्ने रूपमा चाहिँ एउटा दियो किनेर ल्याउनु त्यस दिनमा असाध्यै राम्रो दियो भित्राउनु। र दियो भित्राउने बेला तामाको दियो किनेर, तामा पित्तलको दियो किनेर ल्याउने बेलामा चाहिँ त्यस दिनमा चाहिँ अन्न भरेर मात्र आफ्नो घरभित्र भित्राउनु है त, दैलोबाट खाली दियो नभित्राउनु, कुलको दियो हो त्यो। अब अनि हजुरहरूले अब पछि पछि कुल पत्ता लाउनु नजान्जेलसम्म त्यो दियो मात्रै बाले पनि हुन्छन् हजुरको। त्यसैमा ल भगवान् मैले केही जाने छैन, मेरो कुल कुल्यान कुन हो, यसै दियो बत्तीमा मेरो आएर हजुरहरू विराजमान भएर बसिदिनु होला भनेर त्यस दिनदेखि हजुरले दियो बाल्न सुरु गर्नुहोस् है। र दियो बाल्नु अघि कुललाई बाल्नु अघि गणेशजी नछुटाउनु नि फेरि, विघ्न हर्तेश्वर बाबा, बाबा विघ्न हर्तेश्वरलाई पूजा गरेर ल बाबा मैले आजबाट मेरो कुल पूजा गरेँ, सुरु गरेँ, यसै दियो बाती मार्फत मैले कुल पूजा सुरु गरेँ, मलाई साथ दिनु है, मेरो कुलदेवी पूजा गर्ने बेलामा कुनै विघ्न बाधा नआओस् है भनेर पहिला गणेशजीलाई पूजा गरेपछि अनि आफ्नो कुल पूजा गरिदिनु होला है। कुल पूजा गरेपछि अनि आफ्नो नित्य कर्म गर्नु र त्यस दिनमा त्यो दियो अलग्गै राख्ने गर्नु, अलग्गै त्यही मात्र दियो कुलको लागि है, अन्त मिसाउनु हुँदैन। र सदैव हजुरहरूले दिनैको पछि त्यो दियो दिनै पछि नित्य कर्म गर्नु अघि पितृलाई बत्ती दियो के अरे धुप बालिसकेपछि कुललाई त्यो बत्ती बालिदिनु होला, असाध्यै राम्रो हुन्छ। व्रत बस्नै नसके पनि त्यो दिन एक दिन गर्नु होला। अझ कति कतिजनाले मैले सुनेको हाम्रो 3 वर्ष 4 वर्षमा 5 वर्ष मात्रै कुल पूजा हुन्छ अरे, त्यसो नगरिदिनु होला। भगवान्लाई कमसेकम वर्षमा एकचोटि त गरिदिनु न। हामी मनुष्य चाहिँ बिहान बेलुकाको खाँदा पनि पुग्दैन, फेरि दिउँसो पनि खानुपर्छ। भनेपछि हामी कति स्वार्थी रहन्छौँ, 3-3 वर्ष 5-5 वर्षमा गर्छौँ। त्यो पनि अब।
थाहै छैन भनेर बस्दिन्छ। अनि लास्टमा अन्तमा सबै चिजले, ग्रह गोचरले, वायु पितृले, अरूको वायु पितृले सताउँदै आएपछि अनि कुलदेवताको शक्ति कम हुन्छ हामीसँग। आफ्नो जुन देवीको शक्ति चाहिएको थियो हामीलाई, त्यो शक्ति कम भएपछि जुन देवी कुलदेवी भनेको हाम्रो शक्ति, हाम्रो इनर्जी, हाम्रो शक्ति, हाम्रो इनर्जी नै छैन भने अरूले त हामीलाई त हेपिहाल्छ नि। यो शरीर गलेको छ, इनर्जी छैन भन्यो भने त हामी ढलिहाल्छौँ नि, ढल्दैनौँ र? हेर्नु त, हो त्यही शक्ति नै हाम्रो कुलदेवी हुन्। त्यही भएर खुसीको कुरा, बिहिबारको दिन नछोड्नु होला हजुरहरूले। जाने छैन भने मेरो थान बन्द छ भनेर नबस्दिनु, आइदिनु, म सिकाइदिनेछु कुलको लागि है। सबैलाई स्वागत छ। मलाई खुसी लाग्यो असाध्यै। म आज सन्चो छैन, एक महिना रेस्टमा छु, त्यही पनि हजुरहरूलाई मैले यो छुटाउनै सकेन, ताकि धेरैलाई दुःख कष्ट छ, पीडा छ। अरू माध्यम धनभन्दा पनि पहिला सुरु हामीले आफ्नो कर्म पुरा गर्नु पर्दो रहेछ नि। के रहेछ त? चारैतर्फ हामीले हेर्नु पर्दो रहेछ, नवग्रह हेर्नु पर्यो, वायु पितृ हेर्नु पर्यो, आफ्नो कुलदेवी हेर्नु पर्यो, दैविक शक्ति हेर्नु पर्यो। त्यही भएको भएर यो सबै हेर्नुपर्ने मध्येमा, दुःख पाउने मध्येमा यो पनि एउटा पर्दो रहेछ है। यही मात्र दुःख पाउने चाहिँ होइन, फेरि धनले पनि दुःख पाइन्छ नि त। तर यो दया भएपछि धन त सजिलोसँग आइन्छन्, अन्तले रकट छेकट हटाउँदै लगेपछि त धन त आइयो। त्यही भएको भएर कुलदेवीलाई है दियो मान्नु, दियो किन्नु त्यस दिनमा दियो किनेर घरमा दैलोमा पुगेर कसैलाई दियोमा अक्षत भर्न लगाएर मात्र भित्र आउनु। शुभ लाभ चाहिन्छ हामीलाई, शुभ पनि चाहिन्छ, लाभ पनि चाहिन्छ हामीलाई, साइट पनि राम्रो चाहिन्छ, धन पनि चाहिन्छ हामीलाई, होइन र? महाकाली, महालक्ष्मी, महासरस्वती उनै हुन्, ब्रह्मा विष्णु महेश उनै हुन्। यो त्रिदेवी बिना हाम्रो संसार चल्दैनन्, हाम्रो जीवन चल्दैनन्, मैले पहिला पनि भनेको छु है। यसको विषयमा छुट्टै जानकारी म छुट्टै राख्नेछु, हजुरहरूलाई बल्ल थाहा हुनेछन् के रहेछ महत्त्वपूर्ण त्रिदेवीको भनेर। त्यही भएको भएर त्यस दिन हजुरहरूले कसैले नछुटाउनु ल। गुरुबारको दिन परेछ, हजुरहरूले व्रत बस्न सक्नेहरूले व्रत बस्दा झनै राम्रो हुन्छ। बिहिबार बिहिबार कुलदेवताको असाध्यै चाँडो दुःख कष्ट मुक्त भएर जानेछन्। कुल दायाँ भयो भने हेर्नु, नौग्रहले पनि साथ दिन्छन्, पितरले पनि साथ दिन्छ हामीलाई, पितर पनि खुसी हुन्छन्। त्यही भएको भएर अनि अर्को एउटा कुरा चाहिँ, यदि हजुरहरू व्रत बस्ने व्रतालुहरूलाई व्रत कुलदेवताको व्रत बस्नेहरूलाई चाहिँ एउटा अर्को जानकारी के छ भन्दा, हजुरहरूको कुलमा बसेको आफ्नो वंशको मालिकहरू पनि हेरिदिनु होला है। मोक्ष पाएको छ कि छैनन्, अकाल मरेकाहरू छ कि छैनन्। अकाल मरेको छ भने वायु भएर बसेछन् भने हजुरले फेरि त्यो व्रत फल पाइँदैन। आफ्नो वंशले खोज्छन्, उखान छ नि, भगवान्ले दुई हातले दिए, पितृले चार हातले अट्छन्। त्यही भएर उहाँ वायु भएपछि चाहिँ उहाँले हजुरहरूले दिएको लिन पाइँदैन, न परमात्माले दिएको लिन पाइन्छ, न हामीले दिएको खान पाइन्छ, उहाँले दुःख दिन्छन्। त्यही भएर पहिला वैकुण्ठ पठाउने काम गर्नु, उहाँलाई पितरमा बनाउने काम गर्नु, त्यसपछि सबै पाइन्छन्। कुनै कुरा नजान्दाखेरि हामीले खै कति व्रत बसेको भएन भन्नुहुन्छ, तर के चिज चाहिँ छेक्न आयो भन्ने कुरा त सबै हेर्नु पऱ्यो नि त पहिला। त्यही भएर त्यस्ता व्यक्तिहरूले चाहिँ खोलामा गएर पितर मोक्ष गर्ने काम गर्नु, एक काल लगाएर सप्ताह लगाएर दुनियाँ गर्नु पर्दैन नि, यो भावले गर्नु मैले पहिले भनेको छु। यहाँ छ करोडौँको भाव हाम्रो, सम्पत्ति पैसा धन खर्च गर्नुमा छैन, मन खर्च गर्नुमा छ हाम्रो भगवान् परमात्मा। खोलामा गएर ताकि मलाई सोध्नु, यहीँ आउनु, सोध्नुलाई चाहिँ टिकटकबाट चाहिँ नसोधिदिनु होला हजुरले, सबैले भ्याउँदिनँ म, यहीँ आइदिनु, एकचोटि यहीँ आइदिनु, केही ल्याउनु पर्दैन, धन होइन मन चाहिँ लिएर आइदिनु मबाट आउँदाखेरि है त। मेरो ज्ञान हजुरहरूको ज्ञान ओहोरदोहोर गरौँ, हामी एकअर्कामा खुट्टा तानातान नगरौँ, एकअर्काको ज्ञान चाहिँ तानातान गरौँ भनेका छन् मेरी आमाले। तिमीहरू एकअर्काको खुट्टा रिस गरेर खुट्टा तानातान नगर, एकअर्काको ज्ञान चाहिँ तानातान गरेर गर त, कति राम्रो अघि बढ्छौ तिमीहरू भनेका छन्। गोरखनाथ बाबा र भद्रकालीको आदेश छ मलाई। त्यही भएर सकिन्छ जय गर्नु, सकिन्न जय न विजय, केही नगर्थ्यौँ। कसैले अपशब्दहरू बोलेर, कसैको नराम्रो बानी गरेर, कसैले खुट्टा तानेर हामीले पाप किन भोग्ने, हो कि होइन भन्नु त? हामीले पाप किन भोग्ने? आफ्नो मानो खानु हो नि, हामीले कसैसँग मागेर खानु होइन नि त। त्यही भएको भएर सबैलाई सद्ज्ञान आउनु, सद्बुद्धि आउनु, मलाई पनि आउनु, हजुरहरूलाई पनि आउनु। म पनि आमाको रथ हो, कुनै भगवान् होइन है, म भगवान् होइन, म उहाँको रथ हो, म सवार हुने रथ हो। यहाँ सबैले गुरुवर्ग गुरुमा भनेर मान्नु ढोग्नु भनेको उहाँहरूको महानता हो, मैले पहिला भनिसकेको छु। र हजुरहरूको पनि मलाई माथि राख्नु, मेरो ज्ञान सुन्नु, ज्ञान राम्रो छ भनेर मलाई हौसला बढाइदिनु, त्यो पनि उहाँ हजुरहरूको महानतालाई ढोग नमन छ। ल है त, बिहिबार गुरुबारको दिन परेको चण्डी पूर्णिमाको दिनमा आमा भद्रकालीको विशेष दिन, उहाँ नै सबैको कुलमा बस्नुभएको छ। मष्टादेवी, छिन्नमष्टादेवी, बाराश्री मष्टादेवी, बिन्देवासिनी, चण्डी भनेर बस्नु भएको छ उहाँ। त्यस दिन त असाध्यै राम्रो फल पाउने दिन हो। व्रतै बस्न चाहिँ पनि दियो भित्राउनु है, दियो भित्र आएर दियोमा पूजा गरिदिनु होला। नजाने कुरा मलाई सोध्नु, म फेरि भन्नेछु है त, एकचोटि आइदिनु होला, म सबै सिकाइदिनेछु, त्यो मौका नछोड्नु। असाध्यै राम्रो बिहिबार परेको छ, के भन्नु, मैले बोल्ने शब्दै छैन, यति फल पाइन्छ नि हजुरले। 3 भागमा एक भाग त तुरुन्तै मिल्छ त्यहाँ है। र सबैजना खुसी हौँ हामी, एकअर्काको ज्ञान तानातान गरौँ अनि सबैजना दुःखबाट मुक्त हुन पाऊँ, सुख शान्ति हुन पाऊँ, आफ्नो कुल पितृ चिनौँ, आफ्नो कुल पितृ दायाँ गर्न पाऊँ, आफ्नो कर्तव्य पुरा गर्न पाऊँ, आफ्नो पुर्खाले दिएको संस्कृति धर्म हामीले कहिले पनि पछि हटाउन नपरोस्, कहिले पनि हामीले अन्धकारतिर लान नपरोस्। आफ्नो आफ्नो पुर्खाले सिकाएको हामीलाई पूजा आराधना संस्कृति हाम्रो जगेर्ना गर्न राखौँ हामीले। उहाँहरूको मानै यही हो, हामीले लगाएको बाटो तिमीहरूले आजीवन स्वीकार है भनेको हुन्छन्। यो बाटो हामीले कहिले पनि नछोडौँ है त। उहाँहरूको मान सम्मान यही हो त है त। सबैजनामा ढोग नमन। जय काली, जय महाकाली, जय गोरखनाथ, जय पशुपतिनाथ बाबा आदेश।